यो पार्टीले जनताको विश्वास जित्ने आधार के छ? अब प्रचण्डले काहाँबाट चुनाव जित्ने, माधव नेपालले काहाँबाट चुनाव जित्ने? यो नयाँ नेकपाले, नयाँ नेकपा भनेको छु मैले, नेपाली नयाँ नेकपाले कति सिट जित्ला?
होइन, अब यो अहिले आकलन गर्न सकिँदैन। अहिले चाहिँ नि भर्खर चाहिँ नि यो माथिल्लो तहमा एकीकरण भएको छ, तल तलसम्म गएको छैन। यसको चाहिँ नि एउटा भर्खर चाहिँ नि एउटा चाहिँ नि आर्किटेक्चर इन्जिनियरले चाहिँ नि रेखाङ्कन गरे जस्तो रेखाङ्कन मात्रै भएको छ। यसको चाहिँ नि वास्तवमा अहिलेसम्म आकार लिनै सकेको छैन। त्यसैले यसको चाहिँ के हुन्छ कसो हुन्छ भन्ने विषयमा अहिले होइन, अहिले त अब निर्माणको फेजमै भएको कारणले निर्माण गर्दै जाँदैछौँ। अब भोलिका दिनमा चाहिँ के कस्तो आकार लिन्छ त्यस पछाडि मात्रै भन्न सकिन्छ। तर जहाँसम्म लाग्छ तपाईँले भने जस्तो यो चाहिँ नि एउटा टुकटुके रेल अथवा वृद्धाश्रम जसरी भन्नुभएको छ त्यो वृद्धाश्रम पनि होइन, टुकटुके रेल पनि होइन। यो चाहिँ नि रफ्तारमा हिँड्ने एक्सप्रेस रेलै हुन्छ र यसले काम गरेपछि थाहा हुन्छ।
अब जनताले विश्वास गर्छन् कि गर्दैनन् त्यो त समयले देखाउला। चुनावको बारेमा फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन त के लाग्छ त? एमाले त भन्यो हिजो विघटित प्रतिनिधि सभाका सांसदहरू बोलाएर संसद पुनर्स्थापनाका निम्ति सडक र अदालत दुवै ठाउँमा जाने रे। अब।
अब उहाँहरूले चाहिँ नि वास्तवमा किन डराएको, किन चाहिँ त्यति आतङ्कित भएको भन्ने कुरा चाहिँ नि त्यो उहाँहरूको अभिव्यक्तिबाट थाहा हुन्छ। वास्तवमा एउटा राजनीतिक पार्टी, राजनीतिक दल चुनावमा जानुबाट चाहिँ किन चाहिँ डराउने? वास्तवमा चुनावमा त जानुपर्छ, चुनावको विकल्प पनि छैन। आजको यो अलिकति यो परिस्थितिलाई हेरेर होइन कि अस्ति 24 गतेको चाहिँ नि उहाँ चाहिँ त्यो सेनाको हेलिकप्टरबाट भाग्दै गरेको स्थिति सम्झनु पर्यो नि उहाँले, होइन? त्यसकारण अब चुनावको विकल्पै छैन। चुनाव त हुन्छ हुन्छ गर्नै पर्छ। तर समस्या के रह्यो भने चुनाव गराउने जुन अन्तरिम सरकार छ त्यसले पनि अब वास्तवमा ठिक ढङ्गले ट्र्याक समात्न सकिरहेको छैन।